नमस्कार, अङ्कल्स रियाक्सनमा तपाईलाई स्वागत छ। आजको अङ्कल्स रियाक्सनमा प्रकाश सपुतले हालसालै बजारमा ल्याएको मेरो पनि होइन र यो देशको गीतको बारेमा निकालिएको विवादको बारेमा केही कुरा गर्नेछु।
आम जनताको बिचमा जाँदा त्यसले त्यसका कतिपय शब्दहरूले राम्रो म्यासेज दिँदैन कि, देशभक्तिमा ठेस पुर्याउँछ कि।
उहाँ हुनुहुन्छ पुन्य गौतम। प्रकाश सपुतले भर्खरै बजारमा ल्याएको मेरो पनि होइन र यो देश गीतले गलत सन्देश दिएको आरोप लगाउँदै हुनुहुन्छ उहाँ।
आत्मसम्मान बेची बेची विदेशीको गुलाम, देश सम्झेर रुन्छ मन कसो गरी भुलम, हामीलाई के नै सुख छ।
उहाँले गीतमा जुन भावार्थ प्रकट गर्न खोज्नु भएको छ, भले त्यो गीतको नियत राम्रो होला बौद्धिक तरिकाले बुझ्दाखेरि,
पुण्यजी, तपाईँ आफै आफैले बौद्धिक व्यक्तित्व भन्नुहुन्छ होइन र? मैले सुनेको पुन्य गौतम PhD scholar हो र मैले थाहा पाएको पुन्य गौतम त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातक तह पास गरेपछि PhD गर्नको लागि इनरोल भएको एउटा विद्यार्थी। अनि तपाईँ न्यायको लागि भन्दै प्रचण्डको जनयुद्धदेखि
हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड जो क्रान्ति नायक हुनुहुन्छ,
बाल गायक सचिन परियारको बुबा तेजेन्द्र कलौटेको अघि पछि लागेर भर्थेक गरिरहनु भएको छ होइन र?
उहाँले जसरी पनि तिर्छु भन्नुभयो,
हामीले त यत्तिकै तपाईँलाई सोधे होइन नि त प्रश्न, कोही मार्फतबाट, कोही मार्फत।
अनि तपाईँले कसैले माइक तेर्स्याइदियो भन्दैमा संसारको जुनसुकै घटना होस् वा जुनसुकै व्यक्ति होस् त्यसको बारेमा कहिले दार्शनिक कहिले आफ्नै पाराको हावादारी प्रतिक्रिया दिएर युट्युबभरि किन भाइरल भइरहनु भएको छ? यो मैले देखाएको दृश्य पनि एउटा युट्युबमा उहाँले दिनुभएको अन्तर्वार्ताको एउटा अंश हो। फेरि सुनौ त एकचोटि उहाँको आरोप।
हाम्रो जननी तुल्य मातृभूमिको अपमान हुन्छ कि अथवा घृणाभाव फैलाउँछ कि,
उहाँको विचारमा यो गीतको कुन मुखडा वा कुन अन्तराले देशप्रति गद्दारी गरेको अथवा देशभक्तिमा ठेस पुर्याएको बुझिने रहेछ, एकचोटि सुनौ त।
के यो देश मेरो होइन र भन्ने प्रश्न आफैमा गीतको बोलको एउटा प्रश्न रहेको छ। यसको मेन शब्द भनेकै यो देश मेरो होइन र भन्ने छ। के उहाँलाई शङ्का छ र यो देश प्रकाश सपुतजीको, तपाईँ हामी 3 करोड सबै नेपालीको हो र हामी सबैले आफ्नत्व फिल गरेका छौँ। र
गीतको हरेक अन्तरापछि घन्किने यो पंक्तिलाई लिएर उहाँको आपत्ति रहेछ।
हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि हैन र यो देश मेरो पनि हैन र।
मेरो पनि होइन र यो देश भन्ने पंक्ति यो सम्पूर्ण गीतको मुख्य भावार्थ हो। यो पंक्तिलाई मात्र छुट्याएर व्याख्या गर्नु मेरो विचारमा बौद्धिक वेश्यालय चलाउनु अर्थात् इन्टेलेक्चुअल प्रस्टिट्युसन गर्नु हो। फेरि गीत सुन्नुहोस् न, मेरो पनि होइन र यो देश भनेर आफ्नो देशप्रति शङ्का उठाएको छैन, बरु छाती ठोकेर यो देश मेरो पनि हो है भनेर दाबी गरेको छ।
बाठो बाठो मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो।
तपाईँ गीत सुन्नुहोस् र पुरा गीतको भाव बुझ्नुहोस्। जो पैसा वा नातागोता लगाएर आफ्नो दुनो सोझ्याउन सक्ने टाठा बाठा छन् तिनीहरूले मात्र यो देश लुटिरहे। यो देश हामी जस्तालाई त घाँस बाँस र अवसरकै अभाव भयो। किन यस्तो भइरहेछ? मेरो पनि होइन र यो देश भन्दा कहाँनिर देशमाथि प्रश्न उठाएको भयो? यो त मेरो पनि हो है यो देश भनेर दाबी गरेको हो, खबरदार भनेर औँला उठाएको हो।
भले त्यो गीतको नियत राम्रो होला,
तपाईँ भन्दै हुनुहुन्छ भलै त्यो गीतको नियत राम्रो होला, अनि तपाईँले चाहिँ किन नियत बाङ्गो बनाएको? आम जनताले के भन्छन् के सोध्छन् भनेर जान्नुभन्दा अगाडि नै तपाईँले आफ्नो चाहिँ नियत बाङ्गो छ है भनेर किन देखाएको?
हाम्रो संविधानले जातीय, भाषिक, लैङ्गिक सम्पूर्ण हिसाबमा समावेशी लोकतन्त्रको मूल्य र मान्यता अन्तर्गत नेपालको फेरि संविधान एकदमै फ्लेक्सिबल छ। संसारमै आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, सीमान्तकृत अल्पसङ्ख्यकलाई समेट्ने यति सुन्दर संविधान, इन्क्लुसिभ डेमोक्रेसीको नमुना सायद संसारमा अर्को छैन। र
तपाईँलाई नै थाहा छ, तपाईँ पोलिटिकल साइन्सको मान्छे होइन। संविधान राम्रो हुनु, संविधान अनुसारको काम कारवाही हुनु दुईटा फरक फरक कुरा हो। मैले तपाईँलाई बुझाइरहनु पर्छ। तपाईँ अस्ति संविधान ऐन कानुन बमोजिम भएन भनेर सडकमा बुर्लुक बुर्लुक उफ्रिँदै हिँड्नु भएको बिर्सिनु भयो?
त्यसरी नै कसैले गीत मार्फत जनतन्त्रको संविधान राम्रो संविधान भए पनि जनतालाई बराबरी हेर है शासकहरू भनेर गीत गाउँदै हिँड्न नपाउने, गीत लेख्न नपाउने, अनि तपाईले चाहिँ अरूको नियतमाथि शङ्का गर्न पाउने।
जागिर गरम व्यापार गरम ठाउँमा मान्छे भइन, अर्ब खर्ब बजेट आउँछ केले खान्छ केले, मेरो जीवन साइकलसँगै थोत्रो सिसिलेले।
आफ्नै आमाभन्दा अरू आमा नै प्यारा हुन् भन्ने भावार्थ यो गीतले कता कता बोकेको। एउटा कुरा के हुन्छ भने देश धनी होस् या गरिब त्यो महान नै हुन्छ। देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि भनेर उहाँले एउटा यहाँ पंक्ति गुनगुनाउनुहुन्छ त्यो गीतमा, बरु जन्म लिनुपर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लिएर कतै सुख पाइन।
थुप्रै तन्त्रहरू, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रहरू भोगेको एउटा पात्रको कल्पना हो यो। बरु विकसित देशमा जन्मेको भए अलिकति सुख त हुन्थ्यो होला। तर यो गीत सुन्नुहोस्, अन्तिममा के भन्छ उसले, जहाँ जे जसो भए पनि देशको माया त लाग्छ।
कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जे भनी जस्तो भनी देशकै माया लाउने।
यो सुन्नुहोस्,
त्योभन्दा पनि एउटा स्वाभिमानी नेपाली भएर सुखी र सरल जीवन जिउने चाहना छ, तर त्यो चाहना पुरा भएको छैन। र पनि देशको बिचट्टै माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भएको र गुनासो पनि भएको मानिसहरू खोज।
तपाईले त्यो सुन्नु भएन, एउटा पंक्तिलाई मात्रै, एउटा शब्दलाई मात्रै सुन्नुभयो।
जर्मनीमा जन्मिनेलाई जर्मन भनिन्छ, तर जर्मन भन्ने छुट्टै देश छैन। त्यसकारण गीतकारको रूपमा पनि कलम चिप्लिएको अनुभूति हुन्छ।
जर्मनी र जर्मनको शब्द त चिप्लिएकै हो।
होइन, यो एनजिओ स्टाइलमा सुट गरिएको गीत हो, म अहिले भनिदिन्छु। हुन त चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो यत्र तत्र सर्वत्र देखिनुहुन्छ ऋषिजी त्यहाँ।
प्रकाश सपुतले जहिले पनि फरक शैलीको प्रयोग गर्छन्। यो गीत पनि विभिन्न reality show, Voice of Nepal, Nepal Idol आदि जस्तै स्टाइलमा फरक शैलीमा गीत बनाए। त्यसमा करोडौं कस्तुरी नामको एउटा किताब स्पोन्सरको रूपमा देखाइयो। जसरी अरू रियालिटी सोमा Prabhu bank, IME money transfer, Coca Cola आदि आदि देखाइन्छ र जज पनि राखिन्छ। त्यसमध्ये जजमा ऋषि धमलालाई प्रकाश सपुतले राखे त के बिग्रियो? तपाईको रिस डाहा ऋषि धमलाप्रति पनि छ हो पुण्यजी?
र कता कता एनजिओ स्टाइलको एजेन्डा यो गीतले बोकेको छ कि जस्तो लाग्छ। किनभने कुनै पनि देशभक्त मानिसले आफ्नो देशप्रति प्रश्न गर्दैन र देश यो मेरो हो कि होइन भन्ने प्रश्न पनि गर्दैन।
एउटा प्रश्न तपाईलाई, यदि कसैले यस्तो पनि कुरा गर्ने हो, बरु भात खानको सट्टा अरू चिज नै खानुस् न, घर समाजमा किन बस्नु, जङ्गलतिरै गएर बस्नुस् न भनेर प्रश्न गर्यो भने किन पुन्य गौतम मान्छे होइन र भनेर प्रति प्रश्न गर्दा तपाई मान्छे हुनुप्रतिको शङ्का गरेको भन्ने बुझिन्छ कि तपाई मान्छे नै हो भनेर दाबी गरेको बुझिन्छ?
यो देशले कसैलाई काखा कसैलाई पाखा गरेको छैन। यसको महान भूगोल, महान इतिहास, नेपाल राष्ट्रको समृद्धि र विकास हाम्रो सबैभन्दा ठुलो सरकारको विषय हो।
यसको उत्तर दिनु अगाडि फेरि अर्को कुरा पनि सुनौ है।
त्यसैले त भनिन्छ, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, Open Vans of the Latin America 5 Century of the Pileage of कन्टिनेन्टका लेखक एदुआर्दो गुलानेले भन्नुभएको छ, देशभक्तिलाई जहिले पनि सर्वोपरि राख्नुहोस् र मानवतावादलाई टाकुरामा राख्नुहोस्, तपाईँ सबैभन्दा असल मान्छे त्यसपछि हुनुहुन्छ।
देश भनेको के हो? ढुङ्गा, माटो, वन, जङ्गल मात्र हो कि त्यसका जनता पनि हुन्? अनि तपाईले भन्नुभएको यदु गुलानेको भनाइमा देशभक्ति सँगसँगै मानवता किन आयो? त्यसको अर्थ जहाँ मानवता हराएको देश हुन्छ त्यहाँका मानवले मेरो पनि होइन र यो देश भनेर आवाज उठाउनु पर्ने हुन्छ भन्न खोजेको होइन र?
र प्रकाश सपुतजीले कता कता जानेर वा नजानेर, हुनसक्छ नजानेरै, कसैको बहकाउमा नियतवश होइन, नजानेरै उहाँले एउटा कन्ट्रोभर्सी सृजना गर्नुभएको छ, देशको बारेमा प्रश्न उठाउनु भएको छ। र उहाँले भन्न खोजेको के होला भने आदिवासी, दलित, जनजाति, निमुखा, होचा, अर्गेला, रोगी, घाँस खोसिएका, बाँस लुटिएका, कुर्कुच्चो फाटेका, टोपीको घेरा फाटेका, दिन दुखी, हातमा हत्केलामा ठेला उठेकाहरूको लागि यो देशले के दियो? त्यो अपनत्व फिल गर्न, स्वामित्व फिल गर्न देशवासीले सके कि सकेनन् भनेर भन्नुभएको होला।
थाहा रहेछ त के भन्न खोजेको भनेर। एउटा सर्जकलाई सिर्जना गर्न दिउँ न पुण्यजी, प्रश्न उठाउँ तर बौद्धिक दिवालियापन नदेखाउँ न है। अनि नेपालको झन्डा सहितको यो सलाम तपाईलाई पनि हो है पुण्यजी। तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभयो, धन्यवाद। यदि गर्नुभएको छैन भने यो भिडियोको दायाँतर्फको तलपट्टिको रातो सानो बटन क्लिक गरेर सब्स्क्राइब गरिदिनुस् न है। तपाईलाई यो भिडियो कस्तो लाग्यो?
राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्। तपाईँको मनमा केही छ भने तल कमेन्टमा लेखिदिनुहोस्। हवस् त, आजलाई यति, फेरि भेटौँला। नमस्ते।